Good afternoon, miss.
Hello, Germanium.
Ma'am.
Good afternoon. Good afternoon. नमस्ते टु अल है। के छ, सबैजनाको ब्रेक थियो कि क्या हो तिमीहरूको हो?
हो म्याम।
के गरौँ, हामी सुरु गर्दै गरौँ। अस्ति हामीले कहाँ केसम्म पढ्यौँ? Up to where we have completed unit?
Ma'am, unit 18, 19 को सक्यो, अब 18।
ए, तिमीहरूकै मिस भएको थियो है। मैले 18 पढाउनु पर्नेमा 19 पढाएको थिएँ। आज 18 मा पढाऊँ न त है।
हुन्छ।
आज 18, युनिट 18 जाउँ। सजिलो छ युनिट 18। ओके, ल अब सुरु गरौँ होला हो। तिमीहरूको साथीहरू बिस्तारै जोइन हुँदै गर्छन्। कतै तिमीले बुझेनौ, साउन्डमा प्रब्लम भयो भनेदेखि भन है। आज नेटले राम्रो काम गरिरहेको छैन। अब यहाँ हामीले युनिट 18 हामी पढ्दैछौँ आज। सबै नानीहरूले किताबमा हेर्नु है, किताब अगाडि छ भनेदेखि किताबमा हेर्दा राम्रो, किनभने कतिपय नबुझेको कुराहरू तिमीहरूले सोध्न सक्छौ है। Now let's see there. Immigration and identity. वास्तवमा हामी के भन्छौँ भन्दाखेरि हाम्रो एउटा आइडेन्टिटी छ नेपाली, होइन? नेपाली भनेर हामी विदेशमा नेपाली भनेर हामी चिनिन्छौँ र त्यो हाम्रो आइडेन्टिटी हो। इमिग्रेसन भनेको के हो भन्दाखेरि आप्रवासीहरू भइहाल्यो, होइन? हाम्रो जुनै ठाउँको पपुलेसन पनि के हुन्छ, फ्लक्चुएट हुन्छ, कतै थपिन्छन्, कतै घट्छन्, होइन? त्यो थपिने र घट्ने क्रमलाई हामी केबाट तुलना गर्छौँ भन्दाखेरि इमिग्रेसन अथवा माइग्रेसनबाट हामी इमिग्रेसन अथवा माइग्रेसन पनि भनिन्छ, होइन? कतै कतिपय पपुलेसन बाहिर जान्छन्, कतिपय पपुलेसन के हुन्छ, भित्रिन्छन्। So it is in that way you need to understand. Identity भनेको हाम्रो आइडेन्टिटी भइहाल्यो है। आइडेन्टिटी के के कुराले रिप्रेजेन्ट गर्छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी सुषमाको हाम्रो आइडेन्टिटी जस्तो हामी सुषमा कलेजको हो भनेर चाहिँ हामीले देखाउनको लागि अथवा त्यसलाई रिप्रेजेन्ट गर्नको लागि के के कुराले महत्त्वपूर्ण भूमिका खेल्छ, ल त्यस्तै एउटा इक्जाम्पल लिए न, होइन? जस्तो हाम्रो कलेजमा हामीले के गर्छौँ, एडमिसनहरू गरेको हुन्छ, हाम्रो ड्रेसले हामीलाई चाहिँ सुषमाको हो भनेर चिनिन्छ, होइन? हरेक कुराहरूले आइडेन्टिटी त्यसलाई लिन सक्छौँ। Now it is of similar kind है। Who are immigrants? Do you think the people living in foreign countries have no identity? होइन? जस्तो हामी नेपालबाट विदेशमा गयौँ अथवा कुनै विदेशी नेपालमा आएर बस्यो भनेदेखि के उसको आइडेन्टिटी हुँदैन? It's not like that, होइन? आफ्नो आइडेन्टिटी त हामी जहाँ गए पनि लिएर जान्छौँ नि त। त्यसमा केही परिवर्तन होला, some rules and regulations may be changed, होइन? Something may have been changed, but it doesn't mean that we were identityless. हामी आइडेन्टिटी नभएको मान्छे भनेर भन्न मिल्दैन है। त्यो त हामीले जन्मदेखि जन्मसिद्ध अधिकार हो, हाम्रो आइडेन्टिटी स्पेसिफिक आइडेन्टिटी हुन्छ। Complete the bubbles with the terms related to identity. अब आइडेन्टिटीलाई हामीले डिस्क्राइब गर्नुपर्दा कसरी डिस्क्राइब गर्ने? You have to fill those gaps. जस्तो हेर, एथनिसिटी भइहाल्यो, अर्को भनेको जेन्डरले पनि हाम्रो आइडेन्टिटी हो। कोही मेल हुन्छौँ, कोही फिमेल हुन्छौँ, कोही थर्ड सेक्स हुन्छौँ। अहिले थर्ड सेक्सको लागि पनि आइडेन्टिटीको बेसिसमा हामीले चाहिँ नागरिकताहरू पनि प्रदान गरिरहेको छ भनेपछि उनीहरू पनि पार्ट अफ भइसके। Another one is the religion, होइन? अर्को भनेको धर्म हो, just such as we Hindu, Muslim, Christian, this is the religion, religion is also basis. अर्को जियोग्राफिकल लोकेसनको हिसाबले पनि हुन्छ, होइन? तराई, पहाड, हिमाल भन्न सकिन्छ। नेसनालिटी त झन् प्रमुख भइहाल्यो, कुन देशसँग चाहिँ वंशज कहाँ हो, होइन? कल्चर, ल्याङ्ग्वेज, कास्ट भन्ने चिज त प्रमुख हुन्छ, होइन? हामी नेपालभित्र अब हामी सबै नेपाली हो। नेपाली माने हामी स्पेसिफिक हाम्रो आइडेन्टिटी के हो भन्दाखेरि, I'm Chhetri, होइन? म छेत्री हुँ, मेरो हस्बेन्ड नेवार हो। सो तिमीहरू पनि कोही राई छौ, लिम्बू छौ, सिमिलरली भनौँ न राजवंशी, हामी मध्ये कोही राजवंशी छौँ, कोही चौधरी छौँ। त्यो हाम्रो के हो? चाहिँ हाम्रो भयो। आफ्नो आफ्नो अनुसारको हामी के छौँ, एउटै समुदायमा बसेर चाहिँ एउटा समुदायमा चाहिँ एउटा घुलमिल भए नेपाली भनेर एउटा कमन आइडेन्टिटी बोकेका छौँ नेपालभित्रको लागि है। So it is it books review in the Half a Man. अब हामी आज चाहिँ बुक रिभ्यू पढ्दैछौँ। जस्तो if you watch one movie, कुनै तिमीले एउटा मुभी हेऱ्यौ भनेदेखि त्यो मुभीमा भएका कुराहरूको भनौँ न 2-4 दिन पछाडि त्यसको रिभ्यू आउँछ कि आउँदैन, त्यसमा के राम्रा छन् के नराम्रा छन्, क्यारेक्टरहरू कतिको स्ट्रङ छन्, मार्केटमा त्यसले कस्तो किसिमको इन्फ्लुएन्स दियो, ती कुराहरू हामी रिभ्यू गर्छौँ। It is of similar kind है। यसमा चाहिँ एउटा नोबल हाफ अ लाइफ भन्ने एउटा नोबल छ, त्यो नोबललाई नै डिटरमाइन गरिएको छ है। Now this novel was written by V.S. Naipaul. Half a Life भन्ने नोबल चाहिँ V.S. नाइपलले लेखेका छन्। उनी पनि के थिए, आप्रवासी थिए। उसले चाहिँ आफ्नो आइडेन्टिटी बनाउन खोज्दाखेरि धेरै डिफिकल्टिजको अवस्थाको सामना गर्नु परेको थियो, जुन चाहिँ उसले आफ्नो मेन क्यारेक्टर, यो नोबलको एउटा मेन क्यारेक्टरको लाई चाहिँ भनौँ न क्यारेक्टरको रूपमा चाहिँ उसले चाहिँ प्रस्तुत गरेका छन् है। र त्यही हिसाबमा चाहिँ एउटा व्यक्तिले आफ्नो आइडेन्टिटी बनाउन लागि पनि आफ्नो आइडेन्टिटी because हुन्छन् जसले उसले लाइफमा कुनै पनि पाटोबाट बनाउन खोजेको छ। आइडेन्टिटी भन्ने चिज कति जोरदार हुँदो रहेछ भन्ने कुरालाई पनि प्रस्तुत गरेको छ होइन। हामीले आइडेन्टिटी बोकेका छौँ, हाम्रो आमा हाम्रो बाबाको चाहिँ थ्रुबाट हामीले आइडेन्टिटी, कल्चर, रिलिजन्सहरूलाई चाहिँ आफ्नो आफूले चाहिँ के गर्यौँ त्यसलाई एडप्ट गरेर हामी अगाडि बढ्दैछौँ। That is the basic things. त्यो कुराहरू भनेको कति महत्त्वपूर्ण हो रहेछ भन्ने कुरा हामी जानकारी लिन्छौँ है। Now Half a Life. Now here you can read it yourself also. I am just dealing with the stories है। आफ्नो लाइफमा एउटा स्टोरी दिएको छ, एउटा नोबल हो, नोबल भएको कारणले it's a part of novel होइन, नोबलको एउटा पार्टको रूपमा एउटा स्टोरीलाई प्रेजेन्ट गरेको छ। So B.S. Naipaul marks the rise of the Nobel laureate, however, accidentally with a strange new novels that is at once a piece of withdraw apart from the most of the previous work. On the other hand, is the continuations of his preoccupations with innumerable questions and racial. On the other hand, is the spare and melancholy, elusive, somewhat heavily ironic tone contrast with the more animated quality of his best fictions. अब यहाँ बुझ है, यो नोबल त उसले लेख्यो, यो नोबलमा उसले चाहिँ स्याडनेस, लुजर, एउटा लुजरको हिसाबले स्याडनेस अनि एकदम डार्क पार्टलाई उसले देखाउन खोजेका छन् है। यो नोबल चाहिँ के छ भन्दाखेरि नोमिनेसनमा परेको, नोबल प्राइजको लागि नोमिनेसनमा परेको चाहिँ नोबल हो। It has a very strong concept होइन। त्यो कुराहरू जस्तो एउटा आप्रवासी भइसकेपछि उसले आफ्नो आइडेन्टिटी बनाउनको लागि गरेका स्ट्रगलहरू र त्यसमा पाएका अनसक्सेसहरूलाई नै प्रेजेन्ट गर्न खोजिएको छ। Now in a Half a Life है, the main character is here Willis, okay, his name was Willis Somerset. Willis Somerset भनेर चाहिँ दिएको छ होइन। विली सोमरसेट मात्रै होइन, उसको सरनेम पनि छ। सरनेम चाहिँ हो चन्द्रन है, Willie Somerset Chandran. That was the full name of main character. अब यहाँ विली सोमरसेट चन्द्रन डिप्रेस छ होइन। विली सोमरसेट चन्द्रन भनेर चाहिँ उसको नामदेखि नै कन्फ्युजन सुरु भएको छ। अब यो स्टोरी यसरी अगाडि बढेको छ। एक्चुली विली सोमरसेट चन्द्रनको बाबाको देखि नै कथा जोडिन्छ। बाबा चन्द्र हो भन्दाखेरि ब्राह्मण है, कास्ट हो र परिवार भएको बाबा चाहिँ ब्राह्मण परिवारमा एकदम सोफे पढाइहरू हर कुरा राम्रो, एकदम बसेको मान्छे है। के थियो भन्दाखेरि he wants changes है, उहाँ के व्यक्ति अलिकति फ्रेङ्क, अलिकति भनौँ न हरेक कुरालाई इजिली लिने कोसिस गर्ने मान्छे। सो what happen here, अब यहाँ चाहिँ विलीको बाबा अलिकति फ्री माइन्ड भएको कारणले पनि he doesn't want to marry a Brahmin girl, होइन। उहाँ चाहिँ के गर्न चाहनुहुन्न थियो, ब्राह्मण गर्लसँग विवाह गरेर चाहिँ म कन्टिन्यू लाइफलाई कन्टिन्यू गर्न चाहनुहुन्न थियो, किनभने उहाँ चाहिँ अलिकति भनौँ न महात्मा गान्धीको चाहिँ पथमा चल्न चाहनुहुन्थ्यो, सबै मान्छे सराबरी, सबै मान्छे समान भन्ने हिसाबले पनि उहाँले के गर्नुभयो भन्दाखेरि म ब्राह्मणसँग बिहा नगर्ने भनेर उहाँले विवाह नगर्ने निर्णय गर्नुभयो। तर पछाडि उहाँको सम्बन्ध चाहिँ एकजना दलित केटीसँग चाहिँ महिलासँग उहाँको, जसको कारणले गर्दाखेरि हुन्छ। अब यहाँ के भयो सँगै चाहिँ अब यहाँ चाहिँ विलीको बाबा र मामी बिचको सम्बन्ध दिगो हुन सकेन र अन्तिममा बाबाले चाहिँ मामीलाई छोडेर चाहिँ अनि के गर्नुभयो भन्दाखेरि he left everything, होइन, एकदम प्रपर्टी सपर्टी भएका चिज सबै छोडेर चाहिँ अब उहाँ चाहिँ मन्दिरमा गएर एउटा जोगी भएर बसिदिनु भयो। अब जोगी भएर बस्ने बित्तिकै के भयो भन्दाखेरि अब बच्चा र श्रीमतीको अलि बढी बिजोग भयो। Now here Willie है, विली जब हुर्किँदै गयो ऊ आफ्नो आइडेन्टिटी खोज्दै गयो। He start searching for his identity है। अब ऊ बाबाको आइडेन्टिटी लिएर चल्न चाहन्थ्यो, तर बाबा के भयो, हरेक कुरा त्यागेर जोगी भइदिनु भयो। अब बाबाबाट आइडेन्टिटी बन्न नसकेपछि आमाकोबाट उसलाई आइडेन्टिटी बनाउन मन लागेन, किनभने त्यतिखेरको समाजमा के थियो, दलित भनिसकेपछि अलिकति हेर्ने दृष्टिकोण फरक भएको कारणले पनि उसले के गर्यो, आमाको आइडेन्टिटी बोक्न चाहेन, तानको भयो है। उसको नाम पनि हेर, Willie Somerset Chandran. Okay, now here is also the confusion. उसको नामबाट नै कन्फ्युजन छ, किनभने विलियम भनेको बित्तिकै के भयो, it's a Christian name, होइन, अलिकति क्रिस्चियन पाराको नाम भयो। अब सोमरसेट भन्ने नाम पनि बिचको मिडल नेम चाहिँ उसको बाबाले चाहिँ एकजना विदेशी मान्छे चाहिँ उसको मन्दिरमा आएको बेलामा नाम मन परेर छोराको चाहिँ मिडल नेम चाहिँ के राखिदिनु भयो, सोमरसेट राखिदिनु भयो। अब विली सोमरसेट भयो र बाबाबाट आएको थर भनेको चन्द्रन थियो। अब उसको नामै कन्फ्युजन भयो, क्रिस्चियनै भयो, न त हिन्दू, न बुवापट्टि नै जान सक्यो न आमापट्टि नै जान सक्यो। There is a confusion है। Now what happen there, as he grew up, अब ऊ बढ्दै गयो, he start feeling sophisticated in the family, होइन। त्यो फ्यामिलीमा उसलाई बस्न मन लागेन, because he wants to make his own identity. म आफै आइडेन्टिटी बनाउँछु, म आमाको बाट नि जान्न, बाउकोबाट पनि जान्न, म आफ्नै बनाउँछु भनेर त्यो खालको इगो उसमा पलायो। So what he did, after clearing the higher school level, ऊ अब विदेश जान चाहन्थ्यो। He tried a lot है। र एकचोटि उसको चाहिँ के भयो, युकेमा चाहिँ उसको लागि अफर लेटर आयो र अफर लेटर आउने बित्तिकै he was happy and he left everything in India and he shifted to UK. त्यस पछाडि ऊ चाहिँ युकेमा चाहिँ अब सिफ्ट भयो। After moving to UK, what happen, now he was free, totally free. ऊ त अब के भयो, हरेक कुराले फ्री भयो। He start telling the lie. अब उसले आफ्नो ब्याकग्राउन्डको विषयमा उसले चाहिँ झुटो बोल्न थाल्यो। कसैले तिम्रो नाम र तिम्रो थरको फरक छ त भनेर भन्दाखेरि, पहिला हामी विदेशी नै हो त, उता इन्डियातिर सिफ्ट भएको कारणले गर्दाखेरि यस्तो यस्तो भयो, त्यही कारणले गर्दा नाममा कन्फ्युजन भयो भनेर उसले झुटो बोल्न थाल्यो। He didn't tell the reality है। र उसको लाइफ भनेको अब के भयो, झन् फ्री भएपछि अब उसले चाहिँ फ्री कल्चर चाहिँ एडप्ट गर्न थाल्यो होइन। अब गर्लफ्रेन्डहरू भनेको मतलब साथीभाइसँग घुलमिल हुने, बाहिर जाने, एकदम रमाइलो गर्नेतिर उसको ध्यान बढ्दै गयो। Now what happen there, he was unstable person. ऊ जहिले पनि उसको लाइफमा अनस्टेबल नै थियो होइन। After moving to UK also, भनौँ न युकेमा पुगिसकेपछि पनि ऊ के भयो, every time he was fluctuating, सबै कुरा उसको फ्लक्चुएट हुन्थ्यो। Even that he could not make his own girlfriend. आफैले पनि ऊ कसैमा विश्वास गर्दैन थियो र अरूले पनि उसमा विश्वास गर्ने वातावरण नै ऊ दिँदैन थियो। एकदम अविश्वासिलो मान्छे भएको कारणले पनि ऊ आफूले गर्लफ्रेन्ड बनाउन सकेन, ऊ साथीहरूको गर्लफ्रेन्डसँग इन्जोय गर्थ्यो होइन। आफ्टर that what happen, अब उसको चाहिँ ध्यान अलिकति प्रस्टिट्युसनतिर पनि जान थाल्यो। ऊ आफ्नो पर्सनल भनौँ न, उसको आफ्नो गर्लफ्रेन्ड नभएको कारणले पनि ऊ के भयो, अब आफ्नो सेक्सुअल डिजायर फुलफिल गर्नको लागि ऊ प्रस्टिट्युटहरूसँग पनि जान थाल्यो र त्यसले गर्दा उसको लाइफ पनि अलिकति खराब बितिरहेको थियो। After sometimes he thought to just put his mind in literature. उसले अब ध्यान लिटरेचरतिर लगाउने सोच बनायो। He start writing the book and one book, एउटा बुक उसले लेख्यो जुन चाहिँ एउटा राइटरको हातमा परेकोले गर्दाखेरि, सरी, पब्लिकेसनको हातमा परेकोले गर्दाखेरि त्यो बुकले ठाउँ पायो र त्यो बुकको रिसेल सेल चाहिँ एकदम राम्रो भयो है। र बुक राम्रो बिक्री हुने कन्डिसन छँदै रहँदाखेरि one girl from the South Africa है, अफ्रिकाबाट चाहिँ उसले के गरिन् भन्दाखेरि she started writing letters to Willie. अब उसले चाहिँ विलीसँग चाहिँ अलिकति एप्रोच बढाउन खोजे and Willie also quite happy होइन। विली पनि अलिकति खुसी थियो किनभने उसलाई बुझ्ने र उसलाई सपोर्ट गर्ने कोही मान्छे भेटियो भन्ने कुरामा ऊ खुसी थियो। आफ्टर वर्ड्स होइन, उनीहरूको भेट हुन्छ। भेट भइसके पछाडि there is lot of defects भनौँ न, हरेक कुरामा डिफेक्ट हुँदा हुँदै पनि Anna, her name is Anna है, एनाले अब के गरी विलीलाई हरेक कुराले एक्सेप्ट गरी, से एक्सेप्टेड हिम है। र पहिलोचोटि जीवनमा कसैले त्यति धेरै विश्वास गरेको र उसका हरेक कमजोरीलाई एक्सेप्ट गरेको कारण पनि he was quite happy with Anna and they thought of getting married होइन। अब विवाह त गर्ने, अब लाइफ युकेमा कम्फर्टेबल छैन because होइन, त्यहाँ त उनीहरूलाई लाइफ स्पेन्ड गर्नको लागि त एकदमै गाह्रो छ। त्यही कारणले गर्दाखेरि अब एनासँगको कुरा हुँदै जाँदाखेरि they were planning to shift in Africa again. अब उनीहरू अफ्रिकामा गएर आफ्नो नयाँ जीवन सुरुवात गर्ने सोच बनायो। So later on what happen, they shifted to Africa. अफ्रिकाको पनि मोगान्जो भन्ने ठाउँमा है, ठाउँको नाम त दिएको छैन तर पनि त्यो ठाउँमा उनीहरू सिफ्ट भएको कुरा चाहिँ नोभल पढ्दाखेरि थाहा हुन्छ है। अब उनीहरू त्यहाँ सिफ्ट भए। सिफ्ट भइसकेपछि there was quite attachment between them two होइन। दुईजना बिचको एट्याचमेन्ट, एना र विलीको एट्याचमेन्ट केही समय एकदम राम्रोसँग चलिरह्यो। They were happy है। He thought to find the identity there. उसले आफ्नो श्रीमतीसँग त्यहाँ बसिरहँदाखेरि अब मेरो आफ्नो एउटा स्ट्रङ आइडेन्टिटी म यहाँबाट बनाउँछु भनेर उसले सोचेको थियो, तर व्यवहारमा उसले त्यो निकाल्न उतार्न सकेन है। अब उसले चाहिँ भनौँ न एनिससँग चाहिँ उसको सम्बन्ध केही समय राम्रो भयो है, सेक्सुअली पनि उनीहरू सेटिस्फाइड थियो। But what happen with time, समयसँगै के भयो भन्दाखेरि उसलाई एनासँग को एट्याचमेन्टले सेटिस्फ्याक्सन भएन है। सो what happen there, त्यो नभइसकेपछि he again in Africa also he start running searching for the prostitute. प्रस्टिट्युटहरू खोज्दै हिँड्ने उसको बानी पहिलेको युकेको त्यहाँ पनि कन्टिन्यू गर्न थाल्यो। तर एनाले उसलाई सम्झाइ बुझाइ गर्ने क्रम छँदै थियो। But at last what happen, त्यति मात्रै नभएर ऊ आफ्नै छिमेकी चाहिँ भनौँ न केटीहरूप्रति पनि उसको एट्र्याक्सन बढिसकेपछि Anna could not deal with all those things होइन। एनाले अब ती हरेक कुरालाई चाहिँ उसले चाहिँ अनदेखा गर्नु सकेन। So what happen at last, Anna decided to just stay away from Wills है। विलीबाट ऊ बाहिर निस्किने अथवा विलीसँगको सम्बन्ध ब्रेकअप गर्ने उसले निर्णय गरिन्। So at last what happen, Willie also rejected, not Willie, but actually what happened, Anna, okay, she rejected the Willie, and at last Willie again could not make any identity there in Africa, and he was planning to return back to his sister who is in Berlin है। बर्लिनमा उसको दिदी बस्नुहुन्थ्यो र उहाँ चाहिँ ऊ सिफ्ट हुने चाहिँ प्लानिङ गर्यो। सो that is it है, that is the story, that is the very simple story. In search of identity, Willie, he has just went in different places. First of all, he started his journey from India. India नभइसकेपछि he ran to UK. UK नभइसकेपछि he ran to Africa. अफ्रिकामा पनि नभइसकेपछि he ran to Berlin है। अब यसमा चाहिँ के छ भन्दाखेरि making identity is not so easier. कुनै कसैको पनि आइडेन्टिटी बनाउन सहज छैन। जुन हामी आफ्नो एउटा वंशज आइडेन्टिटी बोकेर हिँडेको छौँ, वास्तवमा यो भनेको it is a strong part है, यो एकदम स्ट्रङ पार्ट हो। हामी जति खेलाची तरिकाले लिन्छौँ त्यो होइन, होइन? हाम्रो आइडेन्टिटी, हाम्रो नेसनालिटी भन्ने चिजले चाहिँ एकदमै बढी असर पर्छ। त्यो पनि within Nepal we don't feel like that, but whenever you go abroad, जब तिमी विदेश जान्छौ त्यतिखेर तिम्रो वास्तविकता थाहा हुन्छ कि what is family, what is identity, what is happiness, होइन, what are the painful situation भन्ने कुरा त के छ भनेदेखि आफ्नो बुवा आमाको काख छोडेर गइसकेपछि र आफ्नो देश छोडेर गइसकेपछि फिल हुने कुराहरू हो। So that is the novel is about, होइन? यो नोभल चाहिँ त्यही कुराहरूमा चाहिँ आधारित छ। So while studying about this novel, अब यो नोभल पढिरहँदाखेरि हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि you have to understand the plot. अहिले मैले जति पनि स्टोरी भने त्यो प्लट हो है, यो प्लट हो। प्लट भनेको चाहिँ कथाको सारांश हो। Now what are the main issues raised in this novel? अब मेन इस्यु यो नोभलमा के के देखाउन खोजिएको छ भन्दाखेरि main issue is the family background, होइन? जुन हिसाबले चाहिँ यहाँ विलीको फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ नभएको कारणले गर्दाखेरि he was rejected in many places, धेरै ठाउँमा उसको रिजेक्सन भयो, होइन? And himself also he is not satisfied. उसले प्योर एउटा आइडेन्टिटी बोकेर हिँड्नै सकेन। उसले बुवाको चाहिँ थर त बोकेर हिँड्यो, तर उसले भने जस्तो स्ट्रेन्थ त्यहाँबाट पाएन र ऊ आमाको पनि सपोर्ट भने जस्तो उसलाई भएन, लिन चाहेन, जसको कारणले गर्दा ऊ ठोकरै ठोकर लाइफमा चाहिँ धेरै ठाउँमा ठोकर खानु पर्यो। So here is also given the discrimination, अलिकति डिस्क्रिमिनेट भएको डिस्क्रिमिनेसनको भावलाई पनि यहाँ प्रस्तुत गरिएको छ है। He rejected his family background. अब उसले रिजेक्ट गरिसकेपछि what are the conditions he has gone through, not only himself है, his father as well. जसरी चाहिँ के छ, आफ्नो फ्यामिली ब्याकग्राउन्ड छोडिसकेपछि बाबाले पनि धेरै ठाउँमा ठक्कर खानु पर्यो, किनभने एउटा दलित केटीसँग चाहिँ विवाह गरिसकेपछि लाइफको सुरुवाती दिनदेखि नै एकदमै उहाँले दुःख सहनु पर्यो, जसको कारणले गर्दाखेरि पछि फ्यामिली छोडेर जोगी हुनुपर्ने अवस्था आयो। So these are the points which is here है। And similarly in case of son also, in search of identity he need to flee from one country to another country छोडेर अर्को कन्ट्री पनि मुभ हुनुपर्ने र इनस्टेबल कन्डिसन्समा पनि ऊ हिँड्नुपर्ने देखिन्छ, किनभने उसको कन्डिसन ऊ त कतै स्टेबलै हुन सकेन, घर छोडिहाल्यो। घर छोडिसकेपछि बाहिर भनेको कुरा त समय सापेक्ष उसले के भयो, परिवर्तन हुँदै गयो। So that is the family background. अर्को भनेको identity, to create his own identity है। पहिलेदेखि ऊ के गर्यो भन्दाखेरि झुटो बोल्दै गयो, उसले धेरै ठाउँमा झुटो बोल्यो। अफ्रिकामा गएर आइडेन्टिटी बनाउन खोज्यो, त्यहाँ पनि उसको चाहिँ व्यवहारले गर्दा आइडेन्टिटी बनाउन सकेन। So those things are the points here है, ती कुराहरूलाई विचार गर। र लास्ट पोइन्ट भनेको मैले अघि पनि भने सेक्सुअल फ्रिडम र सेक्सुअल डिजायर पनि कन्ट्रोल गर्न उसले सकेन है। He often goes to the girlfriend. पहिला सुरुदेखि युकेमा पनि he doesn't have his own girlfriend, उसले आफ्नै गर्लफ्रेन्ड बनाउन सकेन, साथीहरूको गर्लफ्रेन्डसँग चाहिँ फ्लटर गर्ने उसको बानी रहिरह्यो होइन। सेक्सुअल फ्रस्ट्रेसन उसले पायो, किनभने सेक्सुअल फ्रस्ट्रेसन भइसकेपछि उसले चाहिँ प्रस्टिट्युटहरूतिर धाउने बानीले पनि उसको व्यवहार बिग्रेको देखिन्छ। एना एकदम चाहिँ भनौँ न perfect, but with his behaviour, just बिहेभियरको कारणले गर्दाखेरि their relation ends in the breakup, उनीहरूको रिलेसन चाहिँ ब्रेकअप भयो होइन, किनभने केही सर्टेन समयको लागि he was attached and attracted towards Anna, तर उसको स्वभावै नराम्रो भएको कारणले गर्दा पछिसम्म त्यो सम्बन्ध टिकाउन सकेन होइन। So this is the sexual freedom which the writer is talking here. Although it must be in with the marriage, with the marry with Anna, एनासँग विवाह गरेसँगै चाहिँ त्यो सिद्धिनु पर्थ्यो, तर उसको चाहिँ त्यो भनौँ न खराब नेचरको कारणले गर्दाखेरि सबै कुरा बिग्रिएको देखिन्छ। So this is the ending of this novel. यो नोभलको इन्डिङ चाहिँ यसरी गरिएको छ। Read it once yourself है, read it once yourself because these are the text and mostly it focus on the question answer, so read it yourself as well.
Now the other thing, let's see in the ways with words. Ways with words मा एकचोटि हेर है। Okay, fill it. हेर हैन, फिल गर है। As it's certain to happen भनेको इनभाइटेबल। यसलाई लेख INEVITABLE। Famous and respected भनेको इमिनेन्ट भइहाल्यो, EMINENT। A temporary stay भनेको सोजर्न भइहाल्यो, SOJOURM, SOJOURM। And knowing everything भनेको omniscient, OMNISCIENT, OMNI1 है। अर्को हेर, the state being preoccupied भनेको preoccupation, PREOCCUPATION। Anxious or fearful that something bad will happen भनेको apprehensive, APREHENSIVE। And a person of mixed white and black भनेको mulatto, MULATO। Okay, now let's see the another exercise with the, okay, you need to find the meaning of these words. यसको पनि गरिहाल। मेलाकोनी भनेर भनेको त स्याडनेस भइहाल्यो, दुःख, मेलाकोनी। इलिसिभ भनेको डिफिकल्ट टु डिफाइन, इलिसिभ भनेको difficult to define. Motive means a subject. Motive is a subject. Disdain means hatred, HATRED. Fabricate means deceive, झुटो बोल्नु। Intoxicate भनेको excite to enthusiasm. And resentment भनेको त dislike भइहाल्यो। Now let's check it out in number D. Homophones भनेको पहिला बुझ है। Homophones are the words with the same pronunciation but different in meaning. हामीले पढिसकेको छौँ है। Bore, board, similarly lesson, listen, bury, bury, these are the homophones जुन चाहिँ प्रोनाउन्सिएसन गर्दाखेरि उस्तै सुनिन्छ। प्रिन्सिपल, प्रिन्सिपल, एडभाइस, एडभाइस है। Now but there is a difference in meaning. यहाँ एउटा कुरा मिस्टेक गरिरहेको छ है, माथिको एकचोटि हेर्न सक्छौ तिमीहरू। डियर बोर्ड अफ एजुकेसन सही छ। I am also bored भनेको BORED board spelling हुन्छ, त्यहाँ मिस्टेक छ, त्यसलाई बनाऊ। अब अर्को भनेको choose the right words and fill in the blanks भनेको छ। For this one you need to know the answer of both, दुइटैको एन्सर पहिला थाहा हुनु पर्यो है। Can you dash the box in the back garden भनेको छ। बरी, बरी, BURY हुन्छ कि BERRY बेरी हुन्छ भन त?
BURY।
हो। Number 2, brake and the brake. एउटा ब्रेक भनेको गाडीको ब्रेक भयो, अर्को ब्रेक भनेको भाँच्नु भयो है। So this one you can do it very easily. यो सबै तिमीहरूले गर्न सक्छौ जस्तो लाग्छ। Is there any confusion? हेर है। प्रे प्रे भनेको छ, एउटा प्रे भनेको पूजा गर्नुभयो, अर्को प्रे भनेको आहार भइहाल्यो है। फ्यु फ्यु भनेको छ, PHEW र FEW, FEW few भनेको त थोरै भइहाल्यो। PHEW few भनेको चाहिँ खुइ गरेको भनिँदैन, फ्यु भनेको कि खुइ भनिन्छ है। र त्यो हिसाबले तिमीले यसलाई म्याचिङ गर है। Comprehension, how is Willy Chandran different from the rest of his family है। विली चन्द्रन चाहिँ किन अरूभन्दा फरक छ भन्दाखेरि उसको आइडेन्टिटी नै फरक भयो, किनभने बाबा ब्राह्मण र मामी दलित भएको कारणले पनि he was quite different है। Who is the main character of Half a Life? How is he described? Willy Chandran is the main character of Half a Life and how is he described? You can write the answer. ऊ कसरी डिफ्रेन्ट थियो भन्दा उसको बारेमा चाहिँ तिमीले केही शब्दहरू लेख्नुपर्छ है। Why does Willie leave India? Because in search of identity. What is the revelations that Willie began to feel in college and in London है? उसले चाहिँ के कुरा फिल गर्यो त, रिभलेसन भनेर भनेको छ। What he face there है, के के कुरा उसले चाहिँ फेस गर्यो त्यो कुराहरू चाहिँ तिमीहरूले यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। So these are the simple things which is given here है। Now another thing is about the book review र फिल्म रिभ्यू भनेको छ। यी रिभ्यू भएका चिजहरूलाई चाहिँ तिमीले यो पढ्दा पनि तिमीहरूले जानकारी हुन्छ। जस्तो if we give the example of one movie which you have watched recently, कुनै मुभीको रिभ्यू लेख्नु पर्यो अथवा मानौँ न यही हाफ म्यानको मुभी, हाफ म्यान भन्ने नोभलको रिभ्यू लेख्नु पर्यो भने के के कुरा विचार गर्नुपर्छ भन्दाखेरि टाइटल विचार गर्नु पर्यो, अथर्सको ब्याकग्राउन्ड हामीले एज we have study त्यो कुरा लेख्नु पर्यो, समरी अथवा प्लट जे कथा छ त्यो लेख्नु पर्यो, त्यसको स्टाइल अफ राइटिङ र थिम लेख्नु पर्यो र इम्प्रेसन राइटर्स भ्यू लेख्नु पर्यो। That's all है। जहिले पनि बुक रिभ्यू र फिल्म रिभ्यू गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि इन्ट्रोडक्सन नबिर्सिने, राइटर्स ब्याकग्राउन्ड नबिर्सिने, समरी नबिर्सिने, थिम नबिर्सिने है। त्यस पछाडि राइटरको एक्सप्रेसन लेख्ने, that's all है। Another thing is given here in the grammatical point which is quite important. अब यो ग्रामेटिकल पोइन्टको लागि चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट स्पिच कसरी बनाउने भन्ने कुरा छ। अब डाइरेक्ट र इन्डाइरेक्ट स्पिचमा जहिले पनि के हुन्छ, सब्जेक्ट भर्ब अब्जेक्टमा चाहिँ चेन्जेस हुन्छ, टोटली चेन्जेस। जस्तो सब्जेक्ट गएर डाइरेक्टको सब्जेक्ट गएर इन्डाइरेक्टमा के हुन्छ, के हुन्छ, अब्जेक्ट हुन्छ। उताको अब्जेक्ट यता आएर के हुन्छ, ए डाइरेक्ट र इन्डाइरेक्टको पढ्दैछु है म त, एक्टिभ र पेसिभ सम्झेछु। ओके, डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनेको चाहिँ जस्तो A and B have a conversation होइन, ए र बीमा कन्भर्सेसन भइरहेको छ भनेदेखि ए र बी बिचको कन्भर्सेसन चाहिँ हामीले सीलाई सुनाउँदाखेरि के हुन्छ, कुन तरिकाले भन्छौँ त्यो तरिकाले लेख्नु पर्यो, इन्डाइरेक्टली लेख्नु पर्यो। इन्डाइरेक्टली लेख्दाखेरि हामीले केही कुराहरू कन्सिडर गर्नुपर्छ। अब क्वेसनिङ छ भने क्वेसनिङ प्याटर्नमा भयो, अर्डर गरिएको छ स्ट्रक्चर भने अर्डर प्याटर्नमा लेख्नु पर्यो, रिक्वेस्ट छ भने हामीले रिक्वेस्टमा लेख्नु पर्यो, ह्याप्पिनेस छ भने एक्सक्लाममा लेख्नु पर्यो है। Now let's see here. In indirect we often use the tense which is further back in the past. Okay, I have something for you. You need to screenshot first, है। Okay, screenshot गर त पहिला। Do the screenshot. Complete?
आएछ भुन्टीमा।
Screenshot गर।
Yes, ma'am.
Okay, another one also.
Done, ma'am.
अब हेर है, यो स्क्रिनसटलाई एकचोटि ध्यान दिएर हेर अनि तिमीहरू सजिलै गर्न सक्छौ है। इन्डाइरेक्ट स्पिच भन्ने बित्तिकै मैले भनिसकेँ ए र बी बिच कन्भर्सेसन भएको छ, त्यो कुरा सीलाई सुनाउँदाखेरि आउने स्ट्रक्चरलाई हामी इन्डाइरेक्ट फर्म भन्छौँ है। र टेन्समा चाहिँ टेन्सको ठुलो भूमिका हुन्छ, specially we have to be conscious in the tense. यदि डाइरेक्ट स्पिचमा हामीले भर्ब 1 भर्ब 5 युज गरेका छ भनेदेखि इन्डाइरेक्ट स्पिचमा लिएर जाँदा के युज गर्नु पर्यो, भर्ब 1 भर्ब 5लाई भर्ब 2 पास्ट स्ट्रक्चरमा लेख्नु पर्यो है। त्यसै गरी पास्ट स्ट्रक्चर भर्ब 2 हामीले चाहिँ इन्डाइरेक्टमा युज गरेका छ भने ह्याड प्लस भर्ब 3 हुन्छ इन्डाइरेक्टमा जाँदाखेरि। Is MR जहिले पनि के भयो, वाज वेयर भयो, have has जहिले पनि ह्याड भयो। त्यसै गरी was were had plus been भयो, have has had भयो, स्याल will जस्तो छ त्यस्तै रहन्छ, यो कुरा भयो। अब अर्को कुरा भनेको हामीले एडभर्बियल चेन्जहरू गर्दाखेरि जस्तो दिस छ भने द्याट भयो, दिस छ भने दोज भयो, your छ भने देयर भयो, नाउ छ भने then भयो, टुडे छ भने that day भयो, यस्टरडे छ भने प्रिभियस डे भयो, लास्ट नाइट छ भने प्रिभियस नाइट भयो, नाइट बिफोर पनि हुन्छ, टुडे छ भने नेक्स्ट डे भयो, अगो छ भने बिफोर भयो है। अब यति कुरा बुझिसकेपछि अब हामी एक्सर्साइजतिर जाउँ। एक्सर्साइजतिर जाउँ भन्दा हामीले आज कुन युनिट पढ्यौँ, इन्डाइरेक्ट स्पिच।
Okay, let's see there. Indirect speech. अब यहाँ हेर्नु है। This is not the case. अब क्वेसन हेर त किताबमा एकचोटि। Just see in the question. Okay, check it out. अब हेर, she said while I was having dinner, the phone rang. Change it now. अब यसलाई चेन्ज गरेर त के हुन्छ? Go through the formula. She said
While she was having dinner, the phone rang.
Very good. She said that while she was having dinner, the phone rang. What about number 2 from the boy's side? My friend said, where are they staying? Give me the answer of that one. My friend said, where are they staying? That is in the questioning pattern. Questioning pattern छ भनेदेखि तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि my friend asked. अब said को ठाउँमा के लेख्नु पर्यो? Asked where they were staying. है, are लाई अब where बनाउनु पर्यो, where they were staying. Similarly, number 6, Jamila said, I travel a lot in my job. What may be the answer of that one?
Jamila said that she traveled a lot in her job.
Very good. Jamila said that she traveled a lot in her job. तिमीले विचार गरेको छ कि छैन? यसको भर्ब V1 भएकोले गर्दा पनि हामीले केमा लग्यौँ? V2 मा लग्यौँ है। Now next question. She said to me, we lived in China for 5 years. Give me the answer. She said to me, we lived in China for 5 years. She told me that they had lived in China for 5 years. Formula हेर नानी हो, फर्मुला नहेरिकन बनाउन सक्दैनौ। लिभड भन्ने बित्तिकै यहाँ कुन टेन्स आयो? पास्ट टेन्स आयो। पास्ट टेन्सको फर्मुला के छ? सिधै अघि मैले दिएको फर्मुला हेर, के छ फर्मुलामा? ह्याड प्लस के छ? ह्याड प्लस के लाउनु पर्यो त्यहाँ? भर्ब 3 लाउनु परेन। अब कन्डिसन के भयो भन्दाखेरि, what is the condition? She told me that they had lived in China for 5 years. So all of you complete this one. I'm waiting for your answer, okay? Complete this one. I'll give you 5 minutes time. पढ्नको लागि भनेर जोइन हुन्छौ, जब सोध्न थाल्छु त अनि विद्यार्थीको रेसियो घट्दै जान्छ। So it's not good. And this one is very, very, very important. So I'm waiting for the answer. या हामी आज क्लियर गर्छौँ ताकि अब हामी अर्को क्लासमा चाहिँ हामी लास्ट युनिट बाँकी रहन्छ त्यसलाई कम्प्लिट गर्ने। This one is very important for you. I'm waiting for the answer, so complete all of you. Are you doing all of you? गर्दैछौ जति छौ?
Yes, ma'am.
Okay.
ध्यान पुर्याएर गर, फर्मुला हेर बुझेनौ भनेदेखि। कम्प्लिट? चेक गरौँ। चेक गरौँ यसलाई। ओके, कति नम्बरमा थियो? ओके, नम्बर डी, डी को हेर ल। She said to me, "We live in China for 5 years." भनेपछि she told me that they had lived in China for 5 years. Had lived हुन्छ है। Another one, she said to me, "Do you like ice cream?" अब यो केमा छ भन त? क्वेसनिङ प्याटर्नमा छ। क्वेसनिङ प्याटर्नमा भएको के हुन्छ? He asked. Okay, he said to me को ठाउँमा के भयो? He asked me if I had liked ice cream. If I had liked ice cream. Okay, next question is there. They said, "Hooray, we have won the match." अब यो के छ भन्दा हुर्रे भनेपछि ह्याप्पिनेस भयो, भनेपछि के हुन्छ? They exclaimed, EXCLAIMED. They exclaimed with joy लेख्न सक्छौ, they exclaimed with delight लेख्न सक्छौ, they exclaimed with happiness लेख्न सक्छौ। अनि त्यस पछाडि के जोड्नु पर्यो? That they had won the match. He said, "I had tried everything without success, but the new medicine is great." यसको के हो एन्सर भन्दाखेरि he said that he had tried everything without success, but the new medicine was great. है। Sony said, "I go to the gym next to your house." Sony said that she went to the gym next to my house. Okay. Another question. I said, "Be quiet after 10." Sorry, he said, right? He said, "Be quiet after 10." यसको के हुन्छ? He told पनि हुन्छ, he ordered पनि हुन्छ है। He told or he ordered me to be quiet after 10 o'clock. He said, "I don't want to go to the party unless he invites me." He said that he did not want to go to the party unless he invited him. He said to me, "I will see you tomorrow if you meet me." Okay, now what is here? I told him, पखाइ question confused भयो। I said to me, "I will see you tomorrow If you meet me. He told me that he will see me the following day हुन्छ है। The following day if I met him. Tomorrow भनेको मैले अघि दिएको छु फर्मुलामा, following day हुन्छ। She said, if I were you, I would give up the work. She said, if she were me, she will give up the work. Or she said that if she were me, she will give up her work. Okay, in that way, you need to complete, and this one is very, very important. If you have completed, or it's not, if it is not necessary to write it in a fear, you can just click it and send me back in my WhatsApp so that I can check it again. है, तिमीहरूले यसमा चाहिँ क्वेसन मार्क दिने ठाउँमा क्वेसन मार्क, कमा दिनुपर्ने ठाउँमा कमा, एक्सक्लामेसन मार्क्स युज गर्नुपर्ने ठाउँमा एक्सक्लामेसन मार्क्स जस्ता चिजहरूलाई तिमीहरूले बिर्सिनु हुँदैन है। यी कुराहरू तिमीहरूले जस्तो छ त्यस्तै अनुसारले राख्नुपर्ने हुन्छ। अब तिमीहरूको अर्को क्लास कहिले छ इङ्ग्लिसको? फ्राइडे हो। एकचोटि रुटिन हेर त नानी।
हो म्याम।
फ्राइडे एउटा क्लास छ। टुमोरो is okay, ठिक छ। फ्राइडे हामी के गर्छौँ, युनिट 20 सिद्ध्याउँछौँ है। अनि त्यस पछाडि भनेको तिनवटा स्टोरीहरू बाँकी छ, त्यसको समरी म लेखिसकेपछि तिमीहरूको मेसेन्जरमा म हालिदिन्छु। त्यो समरी पढेर पनि बुझ्न सक्छौ। भएन भने तिमीहरू गुगलमा सर्च गर्ने हो भने भिडियोहरू पनि त्यसको धेरैवटा बनेको छ, त्यो भिडियोहरूलाई पनि रिफरेन्स लिन सक्छौ है। अब सकभर त हामी कोर्स कम्प्लिट गर्ने कोसिस गर्छौँ। अब बाँकी एक दिन रहेको छ, त्यो चाहिँ हाम्रो युनिट 20 को लागि हो। र त्यस पछाडि भनेको हाम्रो चाहिँ समरीहरू प्रोभाइड गर्ने कुराहरू, किनभने त्यो स्टोरी भएको कारणले गर्दा तिमीहरूलाई क्यारेक्टर्स र समरी भनिदियो भनेदेखि you can complete it very easily. यो ग्रामेटिकल पोर्सन जस्तो हुँदैन है। So will give emphasis to यो last unit and after that you will be upgraded in 11 to 12 होइन। अपग्रेड हुने बेला त भइगयो नि तिमीहरूको, पहिलेको जस्तो थियो भनेदेखि अहिले 12मा स्टडी गरिरहेको हुन्थ्यौ। कोरोनाले केही समय ढिलो त भयो। एन्ड बी कन्सियस है, फिजिकल क्लास हुँदैन भन्ने पनि नसोच्नु। तिमीहरूको कुनै न कुनै हिसाबले तिमीहरूको इक्जामिनेसन त कन्डक्ट हुन्छ नै, त्यसको लागि प्रिपेयर हुन जरुरी छ। सो it's better है, रिड it properly. र जुन ठाउँमा नबुझेको कुराहरू छ भने त्यो कि पनि you can message me है। So thank you all for today. See you on Friday, which will be our last class. Thank you all.
Thank you, ma'am.
Thank you, ma'am.
Welcome, welcome.